हाम्रो अब मिभान छोरालाई चाहिँ अब कपडा लगाइदिने है बेटा है।
क्यामेरातिर हेर्दैछु।
हेलो बेटा।
ल अब फोटो खिच्ने है, टोपी लगाएर। कता हो?
ल
लगाइदिन आउने मान्छेलाई। ल, भयो, भयो, भयो।
ल अहिले चाहिँ हाम्रो मिभान छोराको पास्नीको चाहिँ सुरुवात हुँदैछ।
ल, सबै 84 व्यञ्जन मेरो बाबुलाई।
धेरै पढ्ने।
साह्रै धेरै अक्षर
आन्टी, यो गाडीको
सुरु गऱ्यौँ।
ल, स्याहार, स्याहार मेरो बाबुलाई। निरोगी हुने है।
दाइले के?
लाउने मान्छे।
ल, ल, भयो, भयो।
ल, ल, ल। निद्रा लागेको छैन?
10 सेकेन्ड।
टिका लाउने पनि त्यो।
ल, सही, सही।
त्यो फेरि उठ्छ।
हेर त बाबु।
निद्रामै खाइरहेको।
खै त मम्मी आउँदैन?
बहिनीसँग छिटो, बहिनीसँग।
Journey, which is made none other by his own Mivan's dad, Sabin Gurung. So let's watch the video.
Time flies in a blink of an eye, indeed. I remember the first time I felt you move. It was like a flutter, and day by day it started getting stronger.
So, अब हामी चाहिँ एउटा लास्ट सरप्राइज डान्सको लागि वेट गर्दैछौँ from Mivan's Kaka, all the way from Sydney. I think it was a surprise to whole family. They were not even expecting him to attend this event, but he made his time and then he flew just for Mivan's wedding ceremony. So let's welcome Sanjog Kaka for his surprise dance performance. Thank you everyone for the beautiful dance, energetic dance in fact. म चाहिँ अब मिभानको बाजे र बजेलाई चाहिँ अब एउटा thank you, they want to express their thank you in front of you. So I would like to welcome Mivan's बाजे and बजै for their beautiful words.
धन्यवाद कार्यक्रम सञ्चालिका देविका तामाङलाई। सर्वप्रथम आज मेरो ठुलो कान्छा नाति, यानि कि मेरो नाति मिभान भनौँ, मेरो ठुलो छोरा सबिन गुरुङ र ठुली बुहारी मन्जु गुरुङको कान्छो छोरा मिभान गुरुङको यो पार्टीमा अथवा उसको पास्नी कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर, हाम्रो परिवारको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने मेरा सम्पूर्ण इष्टमित्र, बन्धुबान्धव, मेरो आफ्नो र मेरो छोराबुहारीका सम्पूर्ण इष्टमित्र, भाइ बन्धुहरू र सबैलाई म यहाँहरू सबैलाई हाम्रो परिवारको तर्फबाट सर्वप्रथम नमन गर्न चाहन्छु र यहाँहरू सबैलाई स्वागत, स्वागतम, स्वागतम गर्न चाहन्छु। आज म अथवा विशेष गरेर हाम्रो परिवार, विशेष गरेर म आफू, मेरो परिवार, मेरो श्रीमती लगायत मेरो छोरा बुहारी सबिन गुरुङ र बुहारी मन्जु गुरुङ लगायत हामी विशेष गरेर हामी नेपालीहरू, विशेष गरेर यहाँ हाम्रो देश नेपाल, प्यारो देश नेपाललाई छोडेर विविध कारणले, विभिन्न परिस्थितिले अथवा हाम्रो देशको एउटा वातावरण सुशासन, शान्ति र विकासमुख र देशलाई रोजगारी गर्ने अवस्था सिर्जना भएको कारणले गर्दा हामी सबै नेपालीहरू यो अस्ट्रेलिया, चाहे अस्ट्रेलिया होस्, चाहे अमेरिका होस्, चाहे अन्य विविध मुलुकहरूमा आउने क्रम असाध्यै तत्काल रूपमा भइरहेको छ। त्यही सिलसिलामा मेरा छोरा विशेष यहाँ गरेर ठुलो बाबु सबिन गुरुङ र बुहारी मन्जु गुरुङ पनि अस्ट्रेलियामा र अहिले मेलबर्नको ब्रिस्बेनमा आउन पुगेको छ। यही सिलसिलामा हामी पनि छोरा बुहारीहरू यहाँ आएको कारणले गर्दा हामी श्रीमान श्रीमती, म आफू बुद्धिबहादुर गुरुङ र मेरो श्रीमती श्रीकुमारी गुरुङ यहाँ आउन एउटा सौभाग्य मिल्यो। र यो सौभाग्य मात्रै होइन, मेरो छोराको कान्छा, ठुलो छोराको कान्छा छोरा र मेरो ठुलो कान्छा नाति, मैले किन भनेको ठुलो कान्छा नाति भने मेरो अर्को कान्छो नाति हुँदैछ। दुईवटा छोराहरू हो मेरो, सबिन गुरुङ र सन्जोग गुरुङ। त्यो अहिले भर्खरै सन्जोग गुरुङको नृत्य पनि यहाँले देखिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि यो मेरो लागि, हाम्रो लागि ठुलो कान्छो नाति भयो मैले भनेको हुँ। र यो कार्यक्रममा यहाँहरू हाम्रो परिवारको, विशेष गरेर हामी गुरुङ परिवारको पनि, म पजुरे कोन्मे भोटाने परिवारको तर्फबाट हाम्रो निमन्त्रणालाई र मेरो छोराबुहारीको निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू सहभागी भएर मेरो नाति विवानको अन्न प्रसन्न गर्ने कार्यक्रम अथवा हामीले पास्नी भन्छौँ अथवा हामी भात खुवाउने कार्यक्रमको यो प्रोग्राममा यहाँहरू सबै सहभागी भएर सबैले हामा हा साथ दिएर हाम्रो यो कार्ययोजना सफल पारिदिनु भएकोमा यहाँ उपस्थित सम्पूर्ण मेरा धेरै मेरा इष्टमित्रहरू यहाँ छ। मेरो भतिजा, मेरो भदैनीदेखि लिएर धेरै यहाँ इष्टमित्रहरू, अन्य दाजुभाइहरू मैले चिनेका र अरू मेरो छोराबुहारीले सहभागी गरेका आएर यो कार्यक्रमलाई सफलीभूत पारिदिनु भयो। हाम्रो कार्यक्रमलाई सफलीभूत पारेको र मेरो नातिलाई सबैले शुभ आशीर्वाद दिएर उसको उत्तरोत्तर प्रगति, उज्जवल भविष्य, सुस्वास्थ्यको कामना गर्नको लागि यहाँहरू जति सहभागी भएर आइदिनु भयो, असाध्यै रमाइलो भयो र म आफै पनि रमाइलो गर्ने मौका मैले पाएँ, यहाँहरूसँग भेटघाट गर्ने मौका पाएँ। यसरी यो कार्यक्रममा सहभागी भएर हाम्रो कार्यक्रमलाई सफलीभूत पारिदिनु भएकोमा यहाँहरू सम्पूर्ण मेरा इष्टमित्र, बन्धुबान्धव र मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो परिवारको तर्फबाट हृदयदेखि नै मुरी मुरी धन्यवाद ज्ञापन गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त गर्छु। हस्त, धन्यवाद। जय बुद्ध।
धेरै धन्यवाद। अब मिवानको मम्मी ड्याडीले पनि आफ्नो केही शब्द राख्न गइराख्नु भएको छ। Let's welcome Mivan's mom and dad, Sabin Dai and Manju.
फेरि पनि नमस्ते सबैजनालाई। अब मेरो ड्याडी फेरि भुकुम गाविस अध्यक्ष दिपेनगरको होइन, उहाँ बोल्न म उहाँ जस्तो बोल्ने क्षमता चाहिँ मसँग नभए तापनि म चाहिँ मेरो दुई चार शब्द राख्दछु। तपाईँहरू सबैजना मेरो यो जीवनको चाहिँ यात्राको क्रममा विभिन्न ठाउँहरूमा भेट भएर ठोकिएर होइन, त्यसरी चिनेको मेरो साथीभाइ इष्टमित्रहरू, मैले मेरो कामबाट चिनेको साथीहरू होइन, लगायत मेरो अन्य कामबाट नि मेरो कामबाट लगायत मेरो एउटा माध्यम हुन्छ नि, एउटा साथीबाट अर्को साथी थ्रु चिनेको मेरो सम्पूर्ण साथीहरू लगायत अहिले नेपालबाट पनि आफ्नो आफन्तहरू भेट्न आउनुभएको चाहिँ हाम्रो मामा माइजू अब साइनो अनुसारको सबैजनालाई होइन, अङ्कल आन्टीहरूलाई, तपाईँहरू सबैलाई हाम्रो यो तमु कोन्मे परिवारको तर्फबाट मुरी मुरी धन्यवाद। हाम्रो यो कार्यक्रम धेरै भव्य नभए तापनि हामीले ठुलो भव्य गर्ने प्रयास चाहिँ गऱ्यौँ, कहाँसम्म सफल भयो त थाहा छैन है। तपाईँहरूले इन्जोय गर्नुभयो होला भन्ने मैले आशा राखेँ। हाम्रो यो निमन्त्रणलाई तपाईँहरूले स्वीकार गरेर आइदिनु भयो। हामी एकदम हृदयदेखि धेरै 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 खुसी छौँ। हाम्रो छोरा, सानो छोरा मिवानलाई चाहिँ आशीर्वाद दिन आउनुभयो, त्यो नै हाम्रो जीवन, हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। Thank you everyone, we love you, thank you everyone. ल मन्जु गुरुङ मेरो बुढी, ल तिमीले पनि छोटो केही शब्द भनिदेऊ।
पहिला चाहिँ सबैलाई नमस्ते है। यस्तो बिजी टाइममा पनि आज टाइम मिलाएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबै कुरा त मेरो हस्बेन्डले अनि ड्याडीले भनिसक्नु भयो, त्यही पनि मेरो तर्फबाट पनि सबैलाई thank you, thank you, thank you so much for coming and blessing our son Mivan. Thank so much again.
Group photo लिनेछौँ यो केक काटेर सकिसकेपछि। कृपया सबैजना मिलेर होचो होचो मान्छे पछाडि, अग्लो अग्लो मान्छे अगाडि बसिदिनु होला है यसमा। होइन, यो अग्लो छ नि त, पछाडि होचो मान्छे छेकिन्छ नि त।
Okay, ready. यता हेर्नु, यता।
Alright, on the count of 3, happy Pasni to Mivan है त। ल, ready? 1, 2, 3, let's go.
Happy Pasni to you. Happy Pasni to you. Happy Pasni to you. Happy Pasni.
Hip hip.
Hooray!
Hip hip.
Hooray!
Hip hip.
Hooray! Thank you, thank you.
For हाम्रो बाबु Mivan. Oh, 1, 2, 3, go!